यो विषालु हो कि नविषालु?
ल यो दराज मुनि चाहिँ यो तरिकाले बसेको छ सर्प है। दराजभित्र मुनि यो तरिकाले बसिरहेछ। भयो। यो विराटनगर महानगरपालिका वडा नम्बर 4 जामुनगाछी देखि ठिक्क यो दक्षिणपट्टि यो के टोल भन्छ यसलाई?
जामुन गाछी नि भन्छ।
जामुनगाछी नै भन्छ है। अनि के नाम हो यो घरको?
यो घरको नाम त गौतमको घर हो।
होइन, नाम होला नि।
व्यक्तिको घर नारायण गौतम।
हजुर, नारायण गौतमको घरभित्रको कोठाको दराजमुनि एउटा सर्प देखिएको छ। त्यसलाई मैले नियन्त्रण गर्न लागिरहेको छु। यत्रो घर छ, यत्रो घरभित्र यत्रो घर छिचोलेर यहाँ गएर चाहिँ यो मुनि यो मुनि यो यस्तो कोठामा यहाँभित्रपट्टि दराजको मुनि यो तरिकाले एउटा सर्प बसिरहेको छ है। यसलाई चाहिँ मैले नियन्त्रण गर्न लागिरहेको छु।
हातैले। आमामामा, कत्रो गर्छ हौ रङ्गपानी।
भानु भानु न, आउनु न।
जाउँ न।
ल यति ठुलो छ है, हेर्नुहोस् है, यति ठुलो सर्प चाहिँ यो दराजमुनिबाट मैले अहिले नियन्त्रण गरेको छु।
भएको छैन।
त्यस कारणले गर्दा यत्र यत्र सर्प चाहिँ घरभित्र आएर यस्तो दराजमुनि खाटमुनि बसिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी कति सुरक्षित छौँ भन्ने कुरा चाहिँ हाम्रो विराटनगरवासीले बुझ्नुपर्ने कुरा छ है। त्यस कारणले गर्दा बेला बेलामा चाहिँ घर वरिपरि घरभित्र तलमाथि सबैतिर राम्रोसँगले चाहिँ चेकजाक गर्नु होला है घरमा। त्यस कारणले गर्दा बाहिर हेर्नुहोस्। ल ल हेर्नुहोस् है, यति ठुलो सर्प चाहिँ।
सातो बस्नु त
ल हेर्नुहोस्, यति ठुलो सर्प चाहिँ घरभित्र चाहिँ छिरेको अवस्था छ।
कुन सर्प हो यो?
ल सबैजना होसियार रहनु। धन्यवाद, धन्यवाद सर।